पल शाहलाई थुनामै राख्न उच्च अदालतको आदेश। नछुट्ने भए पल शाह अब जेलबाट। नमस्कार दर्शकवृन्दहरू, आज हामी अहिलेको जल्दो बल्दो विषयलाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। आज हामी कुरा गर्न गइरहेका छौँ अभिनेता पल शाहको बारेमा। नाबालिकाको जबरजस्तीकरणको मुद्दामा परेका अभिनेता पल शाहलाई बिहिबार उच्च अदालतले थुनामा नै राख्ने आदेश दिएको छ। अभिनेता शाहको चलचित्र म यस्तो गीत गाउँछु 2 आउन लागेका बेला यस विषयको उठान भएको थियो। फागुन 11 गते उनले तनहुँ जिल्ला प्रहरी कार्यालयमा गई आत्मसमर्पण गरेका थिए र चैत 10 गते उनलाई तनहुँ जिल्ला अदालतले जेल चलान गरेको थियो। हिजो बिहिबार साँझ उच्च अदालतले पल शाहलाई थुनामा नै राखेर अनुसन्धान कार्यलाई अगाडि बढाउने निर्णय गरेको छ। यसका साथै पल शाहका फ्यान फलोवर्सहरू आक्रोशित भई आन्दोलनमा उत्रिने समेत चेतावनी दिइरहेका छन्। विभिन्न ठाउँहरूमा पल शाहलाई न्याय दे भन्दै उनका शुभचिन्तकहरू सडकमा उत्रिन बाध्य परेका छन् भने उच्च अदालतले उनलाई कारागार चलान गर्ने आदेश दिइसकेको छ। यसका साथै अभिनेता शाहका शुभचिन्तकहरूले उच्च अदालतको निर्णय अस्वीकार्य र अव्यवहारिक रहेको कुरा व्यक्त गरेका छन्।
उच्च अदालतले गरेको निर्णय चाहिँ हामीलाई अलिकति अव्यवहारिक भएर र वास्तवमा फेरि नेपालमा हरेक इस्युमा आन्दोलन नगरी नहुने।
पीडित को पीडित? जब पीडितले नै पीडित छैन भनेदेखि त्यो न्यायाधीश चाहिँ को हो? त्यसरी चाहिँ छलफल गराउने कि हामी लाटो भएर बस्यौँ, हामी चुपचाप लागेर बस्यौँ, मुख बन्द गरेर बस्यौँ भनेर हामीलाई उ गरेको होला होइन। तर
पल शाहजीको पक्षमा अब नेपाली जनता ओर्लिनुपर्छ।
त्यसो भए आन्दोलन हुन्छ, ठ्याक्कै बताइदिनुहोस्।
सुरु भइसक्यो।
आमा पकाउनु दुई चारजना आइमे उफ्रिँदैमा जित हुन्छ। साला आइमेहरूले आफ्नो आमा, आफ्नो बाउलाई, आफ्नो दाजुभाइलाई भुल्दै गएका छन्, संस्कार भुल्दै गएका छन्।
सडकमा आन्दोलन जरुरी,
एकदमै यो जरुरी नै हुन्छ कि हामी एउटा पीडित मान्छेलाई हामी न्याय दिनुपर्छ भनेर लागिरहेको छ।
कहिलेदेखि सुरु गर्नुहुन्छ?
आजैबाट सुरु भइसकेको छ।
यसका साथै पीडितले नै आफू पीडित नभएको दाबी गरिसकेपछि पनि अभिनेता शाहलाई थुनामा नै राख्नुपर्ने रहस्यको खुलासा गर्न शुभचिन्तकहरूले माग गरेका छन्। उनीहरू अहिलेबाट नै आन्दोलनमा उत्रिने निर्णय गरिसकेका कुरा पनि उनका शुभचिन्तकहरूले व्यक्त गरेका छन्। दर्शकवृन्द, पल शाह छिटै नै थुनाबाट फर्किउन् र हामी उनका नयाँ चलचित्र तथा म्युजिक भिडियोहरूको लागि प्रतीक्षा गरिरहेका छौँ। यति भन्दै अहिलेको भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ र यस्तै भिडियोको लागि हाम्रो च्यानल शुभ भोइसलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियो कस्तो लाग्यो र तपाईँलाई पल शाह प्रकरणको बारेमा के सुझाव दिन मन लागेको छ भने कमेन्टमा बताउन नबिर्सिनुहोला। धन्यवाद।